DMK official धेरै नै राम्रो युट्युब च्यानल हो।
नमस्कार, DMK official हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई खुसी हुनुहुन्छ। सायद बिर्सिसक्नुभयो होला छोरालाई डाक्टर पढ्न पठाएको थिएँ भनेर, अब दोस्रो बुहारी चाहियो चाहिँ भन्नुभएको छैन अहिलेसम्म।
DMK official भन्ने युट्युब च्यानल चाहिँ धेरै नै राम्रो रहेछ, धेरैले सब्सक्राइब गरिसक्नु भएको छ।
शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
DMK official हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म कार्यक्रम प्रस्तुता लोकनाथ रिजाल एउटा विशेष प्रस्तुति लिएर आएको छु। आज हामी भिन्न प्रस्तुतिका साथ चाहिँ कुराकानी गर्नेछौँ। अब उहाँतर्फ लागौँ हामी। आजको हाम्रो चाहिँ विशेष अतिथि हुनुहुन्छ, काठमाडौँबाट आउनु भएको छ झापामा, उहाँसँग कुराकानी गर्नेछौँ। म स्वागत छ।
नमस्कार, DMK official हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म शिशिर भण्डारीको दमकमा आएको छु र यहाँको साथीहरूसँग, सञ्चारकर्मी मित्रहरूसँग भेट्न पाउँदा निकै खुसी छु। अहिले के सिलसिलामा छु भनेर पनि खुलाइहाल्छु। मेरी मामुको प्रमोसन टुर छ, हामी स्कुल क्याम्पेन गरिरहेछौँ र यहाँसम्म आइएको छ, खुसी लागिरहेछ।
तपाईँ निकै मोटाउनु भएको छ।
होइन, यस्तो हुँदो रहेछ, मेरो मोटाइ दुब्लाइको चरण चाहिँ म त्यति लामो समयसम्म राख्न चाहन्न भन्नाले 2 महिनाको मेहनतमा फेरि दुब्लाउन थाल्छु, अनि फेरि केही अलिकति हेलचेक्राइ हुन्छ, त्यसपछि मोटाउन थाल्छु। ठिकै छ, यो सन्तुलनमा ल्याउन सकिने मोटाइ हो।
अब तपाईँलाई हामीले के भनेर चिन्ने, जस्तै तपाईँ त एउटा मिडिया पर्सन पनि हो होइन, त्यसै गरेर कलाकार पनि हो, हामीले वास्तवमा युट्युबर पनि हुनुहुन्छ, के भनेर चिन्ने?
त्यही त, मलाई यो प्रश्न धेरै आउने गर्छ। मैले चाहिँ आफूलाई कलाकारकै रूपमा सबैले चिनिदिनुहोस् भन्ने आशा राखेको छु। जस्तो भनौँ, मैले रेडियोमा प्रोग्राम चलाउँदा, टेलिभिजनमा प्रोग्राम चलाउँदा, अब मुभी खेलेपछि त कलाकार भइहालेँ म, तर युट्युबमा सबैतिर चाहिँ एक हिसाबको सिधा प्रोग्राम प्रेजेन्टर भन्दा पनि अलिकति कलाकारिता पनि देखाइरहेको जस्तो। मेरो डुप्लिकेट भन्ने सो थियो जहाँ म निकै नै व्यक्तिहरूको क्यारिकेचर गर्थेँ। रेडियोमा प्रोग्राम चलाउँदा मेरो हप्तामा 7 दिन 7वटा 7 थरीका क्यारिकेचरको प्रोग्रामहरू आउँथ्यो, जुन मैले साउन्ड भन्नाले भोइस मिमिक्री गरेर प्रोग्राम चलाउँथेँ। अब युट्युबतिर पनि त्यो खालको अलिअलि छनक देख्न पाइन्छ हिसाबले कलाकार भनिदिनु भयो भने मजा लाग्छ।
अहिले यो पूर्वको के को दौरानमा आउनु भएको छ, फिल्म प्रमोसनको कुरा गरिरहनु भएको छ, कस्तो भइरहेछ यो पूर्वी दौडान?
एकदम मजा भइरहेछ, मलाई पनि प्लस भइरहेछ होइन। यो मेरी मामु चलचित्रमा त मैले अभिनय गरेको छुइनँ। प्रेम गीत टूमा सन्तोष सेनको ब्यानरको एसोसिएसन फिल्म्समा त्यो प्रेम गीत टूमा चाहिँ मैले अभिनय गरेको थिएँ। यसमा चाहिँ अब त्यहाँदेखिको सहकार्य सन्तोष सेन हामी मित्र जस्तो साथी जस्तो पनि छौँ र त्यस हिसाबले उहाँको फिल्म र उहाँको निर्माण कम्पनीप्रति मलाई धेरै माया लाग्छ र उहाँले गर्नुभएको मेहनतप्रति पनि धेरै माया लाग्छ होइन। हामी केही हिसाबले आर्थिक हिसाबले पनि केही समझदारी भएर चलाउँला, तर त्योभन्दा ठुलो कुरा एउटा सम्बन्धको र उहाँले गर्ने कामप्रतिको विश्वासको कुरा छ। र यसरी विभिन्न स्कुलहरूमा डुलिरहँदाखेरि धेरै मेरा शुभचिन्तकहरू भेटिरहनु भएको छ र चाहिँ मेरी मामु हेर्छु, चलचित्र मेरी मामु भदौ 15 देखि आउँदैछ भनेर चाहिँ धेरैले जिज्ञासा राख्नु भएको छ र मलाई पनि प्लस भएको छ, मेरी मामुलाई पनि प्लस भइरहेको छ जस्तो लाग्छ।
अहिले तपाईँलाई भेटिराख्दाखेरि तपाईँलाई देखिरहेका मान्छेहरूको जति पनि दर्शकहरू छन्, तपाईँको फ्यान फलोवर्सहरू छन्, उहाँहरूले भेट्दाखेरि के भन्नुहुन्छ तपाईँलाई?
मलाई अहिले पनि धेरैले चाहिँ डुप्लिकेट भन्नुहुन्छ, डुप्लिकेट दाई भन्नुहुन्छ, अनि 9 1 4 हेरेको दाई भन्नुहुन्छ, अनि कति साथीहरूले सुन्तलिया भगैलो झिल्केले भन्ने त्यो म लाउरेको भूमिकामा थिएँ, भिलेनको भूमिकामा, त्यो फिल्म पनि बढी मन पराउनु भएको छ। होस्टेलको क्यारेक्टरले पनि धेरै चिन्नुहुन्छ। अनि टिभी फिल्मको डुप्लिकेट त भइहाल्यो। अब युट्युब हरेक हिसाबले कहिले कस्तो कहिले कस्तो युट्युबको दाई भन्ने यो हिसाबको रेस्पोन्स आउँछ मलाई, यो समग्रमा एउटा भन्दा पनि।
यसो भनिराख्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ?
मलाई राम्रो लाग्छ। एउटा चाहिँ म भयङ्कर चलेको सुपरस्टार कलाकार पनि होइन होइन, र चाहिँ आफैलाई त्यही लेभलमा अहिले जुन लेभलमा छु एउटा चर्चा परिचर्चा भइरहोस्, कति साथीहरूले नचिनेर अकमकिनु एकछिनपछि एकछिनपछि ए त्यहाँ है भनेर चिनुन्, अनि त्यसपछि कतिले म आफैले परिचय दिन परोस्, म चाहिँ यस्तो कलाकार हो है, मैले यस्तो गरेको छु भनेर दिन पाइयोस्। त्यसरी रहिरहँदाको मजा पनि बेग्लै छ। जे होस्, जिरै भएर हराउन चाहिँ नपरोस्, तर यसरी रहिरह्यो भने मजा लाग्छ। अहिले खुसी लागिरहेछ, एउटा सङ्घर्षले दिएको यो प्रतिफल राम्रो छ।
अब तपाईँ एउटा सेलिब्रेटी जत्तिकै भइसक्नु भएको छ होइन, तपाईँको चर्चा परिचर्चा हुन्छ, तपाईँको बारेमा धेरै कुराहरू जान्न पनि चाहनुहुन्छ होइन, तपाईँले दर्शकलाई जति पनि मजा दिनुभएको छ, एन्टरटेन गराउनु भएको छ, सूचना दिनुभएको छ, शिक्षा दिनुभएको छ। अब तपाईँको व्यक्तिगत विषयमा पनि दर्शकहरू जान्न चाहनुहुन्छ, तपाईँको पारिवारिक ब्याकग्राउन्ड, तपाईँको जन्म कता हो अनि कसरी राजधानी पुग्नुभयो, यसको बारेमा बताइदिनुहोस् न।
मेरो घर चाहिँ धादिङ हो, धादिङको बैरेनीमा मेरो फ्यामिलीहरू हुनुहुन्छ अहिले पनि। म चाहिँ काठमाडौँमा बस्छु।
र म 64 सालमा चाहिँ काठमाडौँ छिरेँ साइन्स अध्ययन गर्नको लागि। मैले किनभने स्कुलमा राम्रो विद्यार्थी थिएँ, अब फर्स्ट सेकेन्ड थर्ड क्लासमा भइरहन्थेँ, एसएलसीमा पनि फर्स्ट डिभिजन आएको थियो 62 सालको एसएलसीमा। त्यही हिसाबले छोरालाई चाहिँ डक्टर बनाउनुपर्छ भन्ने बुवाहरूको चाहना थियो। अनि साइन्स क्याम्पस जोइन गरेँ। तर मेरो चाहिँ झुकाव सानैदेखि गीत गाउन, म सिङ्गर बन्छु भन्थेँ सानैदेखि, अनि गीततिर रुचि थियो। अनि त्यस हिसाबले त्यहाँ आएपछि रेडियोहरू धेरै सुन्न थालेँ, एफएमहरू। अब एक्लोपनले एफएमहरूतिर नजिक गरायो, अनि फोन गर्ने एफएमहरूतिर, एफएमतिर कल गर्ने, त्यहाँको प्रोग्रामको चाहिँ क्विजहरू खेल्ने, विनर हुने खालको थियो। म पहिला एफएमको लिसनर थिएँ। अनि त्यही हिसाबले त्यसरी त्यसरी मैले एङ्करिङ क्लास लिएँ, रेडियो जक्की क्लास। अनि त्यही लिइसकेपछि मैले एउटा प्रोग्राम डमी चाहिँ रेडियो अडियोमा, जुन नेपालमा एउटा राम्रो कमेडी स्टेसन रेडियो अडियो 106.3, त्यति बेला निकै नै चर्चामा थियो, अहिले पनि चर्चामा छ, तर त्यो बेलाको हाइप ज्यादा थियो। अनि त्यो एफएममा काम गर्ने मौका पाएँ र त्यससँगै टेलिभिजन र टेलिभिजनपछि फिल्म, त्यसरी अगाडि बढेँ।
अब अहिले तपाईँ यो क्षेत्रमा आइराख्नु भएको छ, बुवा मम्मीको चाहना डाक्टर बनाउने थियो तपाईँलाई, अहिले चाहिँ के भन्नुहुन्छ? छोरा कलाकार बनाएको छ होइन, चर्चा पनि कमाइरहेको छ। हुन त एउटा डक्टर भनेको सीमित क्षेत्रमा बसेर सेवा गर्ने मान्छे, तपाईँको नाम त अहिले धेरैतिर गएको छ। यो देख्दाखेरि परिवारबाट चाहिँ कस्तो कुरा आउँछ?
सुरुमा त खल्लो भएको थियो होला मम्मी बुवाहरूलाई पनि, किनकि खर्च भइरहेछ छोरालाई पढाउनको लागि र त्यो खर्च अनुसारको मैले प्रतिफल नदिँदाखेरि, किनकि म आएको एक दुई वर्षै मलाई सब्जेक्टहरू लाग्यो साइन्समा। म मेरो रुचिको सब्जेक्ट साइन्स थिएन, म अरू अरूतिरै रुचि राख्थेँ। तर बुवाले अब त्यो हिसाबको अलिकति दबाब पनि आयो होइन, साइन्स पढ्नुपर्छ भनेर। तर अहिले चाहिँ एकदम खुसी हुनुहुन्छ, सायद बिर्सिसक्नुभयो होला छोरालाई डाक्टर पढ्न पठाएको थिएँ भनेर चाहिँ।
तपाईँको घर परिवारमा को को हुनुहुन्छ?
मेरो मम्मी हुनुहुन्छ, बुवा हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ।
भाइ के गर्नुहुन्छ?
भाइ मम्मीहरूको अहिले चाहिँ रेखदेखमै छ, घरतिर पनि धेरै काम छ है। हाम्रो चाहिँ गल्छीमा बैरेनमा घर छ, त्यस हिसाबले त्यहाँको कामहरू, बालुवाको कामहरू धेरै उसले आफ्नो आफ्नो धेरै घरायसी कामहरू सम्हालिरहेछ।
तपाईँलाई बुवा मम्मीबाट अब बुहारी चाहियो भन्ने फोर्स आउँछ कि आउँदैन?
बुहारी चाहियो भनेर फोर्स पनि आइरहेछ। र अर्को कुरा चाहिँ तपाईँलाई पनि थाहा रहन्छ, म म्यारिड हो, मेरो दुईजना छोरा पनि हुनुहुन्छ।
दुईवटा छोरा हुनुहुन्छ। यो
अब दोस्रो बुहारी चाहियो चाहिँ भन्नुभएको छैन अहिलेसम्म।
दोहोरो बुहारी चाहियो भनेको छैन, तपाईँ म्यारिड त्यसो भए। यो कुरा हामीलाई पनि थाहा थिएन होइन, एउटा नयाँ कुरा खोलिदिनु भएको छ। किनभने
मैले उता घरको चाहिँ भने है तपाईँलाई, फेरि सुरुमा भन्दाखेरि श्रीमती पनि हुनुहुन्छ भनेर भन्न सक्थेँ, तर बैरेनी घरमा चाहिँ मम्मी बुवा भाइ हुनुहुन्छ, मेरो काठमाडौँमा चाहिँ परिवार सबै हुनुहुन्छ।
अलि छोराछोरी कति कति वर्षको?
छोरो 1मा पढ्छ, 7 इयर्सको भयो, अनि अर्को चाहिँ 2 इयर्सको भयो।
अब तपाईँ यो कलाकारिता क्षेत्रमा आउनु भएको छ होइन, कलाकारिता क्षेत्रमा आउँदाखेरि तपाईँको डेब्यु चलचित्र कुन रह्यो अनि त्यतिखेर तपाईँले क्यामेरा फेस गर्दाखेरि कस्तो अनुभव भयो?
मलाई एकदम खुसी लाग्छ त्यो फिल्मलाई सम्झिँदा अहिले पनि। शिव रेग्मी सरको अन्तिम फिल्म थियो, डिरेक्टर शिव रेग्मी सरको सो सिम्पल, केशव भट्टराई राम्रो मेकर, उहाँले अप्रोच गर्नुभयो फिल्मको लागि। त्यो फिल्ममा त्यो रोल चाहिँ विल्सन विक्रम राईको लागि थियो, तर विल्सनजीको व्यस्तता त सायद रिलिजपछि अलिक बढी थियो है सायद चलचित्र। त्यसपछि उहाँले टाइम दिन नसक्दाखेरि मैले त्यो फिल्ममा अफर पाएँ र काम गर्न पनि एकदमै सुवर्ण अवसर मेरो शिव रेग्मी सरको अन्तिम फिल्म बन्यो, तर मेरो डेब्यू फिल्म उहाँको लागि अन्तिम फिल्म बन्यो र शिव सरसँग काम गर्न पाउँदा निकै नै रमाइलो पनि लाग्यो। त्यो पल एकदमै खुसी थियो होइन, एउटा फिल्मबाट अफर आउँदा एउटा कलाकार बन्छु भन्नेलाई त्योभन्दा खुसी के होला र। क्यामेरा फेसिङको कुरा गर्दाखेरि भिजे भएर चाहिँ टेलिभिजनहरूमा प्रोग्राम चलाइरहेको थिएँ, अनि फेरि मसँगको को आर्टिस्टहरू सबै नयाँ नयाँ हुनुहुन्थ्यो। अब जस्तो प्रमोद भारद्वाजको पनि फर्स्ट फिल्म हो त्यो, अनि शिव सरको छोरी भावना रेग्मीको पनि फर्स्ट फिल्म, अनि त्यस हिसाबले अरूभन्दा चनाखो जस्तो म देखिन्थेँ त्यहाँ, जस क्यामेरा फेसिङको हिसाबले चाहिँ मलाई एप्रिसिएसन पनि धेरै मिलेको थियो फर्स्ट फिल्ममै, तिमीले गजब गरिरहेको छौ भनेर।
तपाईँले अहिले कति जति चलचित्र खेल्नु भएको छ अनि अब फेरि नेक्स्ट कुनै प्रोजेक्टमा त्यस्तो छ छैन जम्प गर्ने?
हजुर, अहिलेसम्म भयो होला, अब मैले गनेको थिएँ 12-15सम्म त 16-17 भयो होला, अब त गन्न पनि बिर्सिन्छु होला जस्तो लाग्यो है। यो केही अगाडिसम्म ऱ्यान्डमली भन्न सक्थेँ यो पछि यो, यो पछि यो भनेर। 16-17वटा भयो। 4वटा चलचित्र मेरो रिलिजको लागि छ, घनचक्कर, समर लभ, ड्रिम गर्ल अनि काले दाई, त्यो चलचित्रहरू चाँडै नै आउँदैछ।
तपाईँले चाहिँ निकै क्यारिकेचर गरेको हामीले देखेका पनि छौँ होइन, सुन्छौँ पनि। हाम्रो दर्शकहरूको लागि जो पनि डिएमके अफिसियल हेरेर बस्नु भएको छ उहाँहरूको लागि के क्यारिकेचर जाओस् न।
हुन्छ है, क्यारिकेचर म हुनु क्यारिकेचर हुनु जस्तो पनि भइसकेको छ। धेरै ठाउँमा जहाँ गए पनि क्यारिकेचर सुनाउनु पऱ्यो भन्ने खालको।
कमेन्ट आइरहन्छ। एकदमै त्यो मेरो ट्यालेन्ट त्यो रहेछ भनेर बुझ्नु पनि भएको छ धेरैले। अब कसको क्यारिकेचर गरौँ, म बाबुराम भट्टराईको क्यारिकेचर सुनाउँछु है फर्स्टमा।
अब डिएमके अफिसियल भन्ने युट्युब च्यानल चाहिँ धेरै नै राम्रो रहेछ। यो च्यानलको चाहिँ क्यामेराम्यान पनि दारी पाल्नु भएको होइन, र चाहिँ सोध्ने मान्छे चाहिँ दारी फाल्नु भएको हुनुहुँदो रहेछ। दारी पाल्नु भएको र दारी फाल्नु भएकोको बिचमा बसेर मैले चाहिँ अन्तर्वार्ता दिनु पाउँदा निकै नै रमाइलो भएको छ। सब्सक्राइब ठोकिहाल्नुहोस् यो च्यानलमा, अरू भयङ्कर राम्रो राम्रो भिडियो आउने मैले देखिरहेको छु भन्ने हामीलाई लागिरहेछ।
अब यो नेताको भयो, एउटा कुनै कलाकार जुन तपाईँले फर्स्ट चोटि गर्नुभएको थियो क्यारिकेचर,
है दमक अफिसियल डिएमके अफिसियलमा निकै नै राम्रो राम्रो भिडियोहरू देखेर धेरैले सब्सक्राइब गरिसक्नु भएको छ। है तपाईँहरूले पनि राम्रोसँग हेरेर सब्सक्राइब गरिदिनु होला र कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। है
नाना पाटेकरको पनि तपाईँ एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ।
राम्रो छ डिएमके अफिसियल, धेरै नै राम्रो छ। झापाको गर्मीमा आएर डिएमके अफिसियलमा इन्टरभ्यू दिन पाउँदा नाना पाटेकरलाई पनि धेरै नै राम्रो छ, राम्रो छ, राम्रो छ।
अब त्यस्तै गरेर अन्य कुनै क्यारिकेचर तपाईँलाई आफूलाई मनपर्ने खालको क्यारिकेचर, मैले चाहिँ यो क्यारिकेचर गर्दाखेरि चाहिँ धेरैले मन पराउनुहुन्छ भन्ने त्यस्तो कुनै क्यारिकेचर छ?
अरू क्यारिकेचर म ठ्याक्कै मलाई मेरो चाहिँ म एकखेर लेखेको थिएँ मैले 40वटा जति भनौँ न भोइसहरू निकाल्न सक्छु भन्ने एउटा काउन्टिङ त थियो। अब यस्तो गर्ने बेलामा चाहिँ त्यो कुराहरू बिर्सिन्छु होइन मैले। अनि सुनिल सेट्टीको आवाज सुनाउँछु है।
डिएमके अफिसियल धेरै नै राम्रो युट्युब च्यानल हो। मलाई धेरै नै मनपर्छ। तपाईँहरूले दामी दामी प्रश्न गर्नुहुन्छ, दर्शकहरूले धेरै नै इन्जोय गरिरहनु भएको छ। तपाईँहरूले हेर्नुहोला।
तपाईँसँग बस्न पाउँदा, तपाईँसँग कुराकानी गर्न पाउँदा एकदमै मजा रमाइलो फिल भएको छ। र तपाईँका फ्यान फलोवर्सहरू पनि हुनुहुन्छ, तपाईँले आफ्नो युट्युब च्यानल पनि चलाउनु भएको छ, नयाँ नयाँ नेपाल, नयाँ नयाँ न्युज नेपाल होला क्या र, के भन्नुहुन्छ दर्शकहरूलाई?
मैले जे गरे पनि मलाई सबैतिरबाट साथ मिलिरहेको छ। मैले रेडियोमा प्रोग्राम चलाउँदा पनि रेडियोका प्रोग्रामहरू सफल थिए, टेलिभिजनमा पनि त्यस्तै सफल। अनि मैले फिल्ममा एकदमै लिड गरेर भयङ्कर हिरो भएर त खेलेको छैन, तैपनि जति पनि क्यारेक्टरहरू गरेका छु अलिकति भिन्न भिन्न क्यारेक्टरहरू वहन गरेको छु, त्यसलाई सबैलाई रुचाइदिनु भएको छ। कसैले यो कसैले त्यो भनेर चिन्नुहुन्छ, एकदमै खुसी लाग्छ। कतिलाई मेरो नाम पनि थाहा छैन होला शिशिर भन्डारी भनेर, तर उहाँले अनुहारले यो फिल्मको कलाकार है भनेर चिन्ने अवस्था छ। उहाँहरू सबैप्रति एकदमै म धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको माया साथ रहे अझै राम्रो राम्रो क्रिएटिभ वर्कहरू भनौँ न, एउटा चल्नको लागि टिक्नको लागि प्रोग्रामहरू भन्दा पनि ती कुराहरू गर्ने भन्दा पनि अलिकति क्रिएटिभ कामहरू गर्न चाहिँ म रुचाउँछु। क्रिएटिभ वर्कहरू लिएर आउँछु र युट्युबमा पनि मलाई रुचाइदिनु भएको छ। सब्सक्राइबर धेरै नै मैले पाएको छु, जस्तो 17-18 महिनामै मेरो च्यानलको सब्सक्राइबर 5,60,000 भन्दा क्रस भइसकेको छ बढी। यो पनि त्यो मैले युट्युब च्यानलमा दिएको प्रोडक्टहरू त्यो कन्टेन्ट अनुसार नै मन पराउनु भएको हो, नत्र भने कसैलाई कर छैन होइन मेरै लागि सब्सक्राइब गर्नुपर्छ भनेर। त्यस हिसाबले सबले माया गरिदिनु होला यही भन्न चाहन्छु। डिएमके अफिसियललाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद, क्यामराम्यान साथीलाई पनि धन्यवाद भन्न चाहन्छु। दमकमा आएर एकदमै खुसी लाग्यो, गर्मी छ तैपनि चाहिँ तपाईँहरूको मायाको जुन चिसो माया न्यायले चाहिँ मलाई मन छोइरहेछ। यहाँ चाहिँ यो ठाउँ ठाउँमा मायाको पनि चेन्जेस हुँदो रहेछ भनौँ न, न्यानो माया गरिदिनु होला भने जस्तो यहाँ न्यानो माया चाहिँदैन, चिसो माया गरिदिनु भएको छ। Thank you.
शिशिरजीसँगको अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो? हामी यस्तै यस्तै नयाँ नयाँ विशेष प्रस्तुतिहरू लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तुता लोकनाथ रिजाल डिएमके अफिसियलबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला डिएमके अफिसियल।